कार्तिक 16 गते दिनको भिडियो है।
3-4 दिन ननस्टप पानी पर्दा चाहिँ आज चाहिँ एकदम दामी दिन खुलेको छ।
A few moments later.
यहाँ तल चाहिँ हाम्रो मिन्टु सुकाउने कामहरू निकै भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ। हेर्दैछु भनेर क्या। उता फेरि पल्टे कामहरू भइरहेको छ। ये के हो रहा है इधर?
छु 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 छु, गर्मी भएन, ज्याकेट पनि बाक्लो ओढेन, गर्मी पनि भएन। अनि अहिले चाहिँ उपर फर्पिङमा साथीहरू पर्खिराख्नु भएको छ अरे, अनि त्यसैले म चाहिँ साथीहरू भएको ठाउँमा जाँदैछु हिँडेरै। जङ्गलहरू छ हो, यहाँदेखि चाहिँ बाहिर निक्लिनु सक्छ है। यता तल्लोपट्टि रोड चाहिँ तल्लोपट्टि छ, यहाँबाट सर्टकट जानुपर्छ। 10 दिनपछि चाहिँ हामी यहाँनिर गुम्बाबाट बाहिर निक्लिनु पाएको छ, त्यसैले हामी चाहिँ अलिअलि कुद्दैछु है।
10 दिन अगाडि। पूजा सकेर आजको दिनमा
10 दिनपछि चाहिँ हामी यहाँनिर गुम्बाबाट बाहिर निक्लिनु पाएको छ, त्यसैले हामी चाहिँ अलिअलि कुद्दैछु है बाहिरतिर अलिकति। साथी नभए भने एक्लो भए भने कता कता घुम्दिउँ होइन, घुमेर चाहिँ तपाईँहरूलाई देखाइदिनु पऱ्यो अलिअलि। फर्पिङ लेखेको बोर्ड चाहिँ ऊ माथि यहाँ देख्छ होला है। आया, यहाँनिर चाहिँ मान्छेहरू आएर चाहिँ लुङ्दा लगाएर लाउने काम गर्छन् है। ऊ माथि मान्छेहरू नुहाउँदैछन् अनि धारा यहाँबाट जानुपर्ने। त्यहाँ माथि त कुद्दै आएको त निकै ठुलो पूजा पो भइरहेको रहेछ ठाउँमै है, बाटोमै। ख्याक्स भयो नि त, ख्याक्स ख्याक्स। यहाँ माथि गटेपछि यहाँ आइपुग्यो। यहाँनिर एउटा मन्दिर छ, यो चाहिँ के हो भनेदेखि चाहिँ बाटोमा हिँड्दा हिँड्दै तपाईँलाई बोनसमा देखाइदिएको अरे क्या। एक झलक मात्र हेरौँ होला है। तल केटाहरू साथीहरू पर्खेर बसिरहेको छ तल। फर्पिङ बजार पुगिहाल्यो अब। आछु, यहाँ बजार निक्लिसक्यो, यहाँबाट चाहिँ साथीहरूले फोन गर्नुपर्ने अवस्था हुन्छ अब चाहिँ। ल अब यहाँनिर यस्तो भर्खर भर्खर कुदाउने केटाहरू चाहिँ हो, कहाँ लुकाएर खानु पर्दैन, खाउँ है खाउँ साथीहरू।
दामी भएछ दामी।
यो थपै चाहिँ मन पऱ्यो क्या मलाई अरूभन्दा नि।
ह्यान्डसम गुरुको।
ह्यान्डसम गुरुको, ह्यान्डसम गुरु अब कन्ट्याक्ट नम्बर।
ल ल गाइज, ल हामी अहिले चाहिँ झोलुङ्गे पुल जाँदैछौँ र हाम्रो भाइलाई चाहिँ एकदम सब्सक्राइब फलो गरिदिनु पर्यो।
विशेष गरी म चाहिँ यो खिच्नुको लागि
यहाँबाट चाहिँ जाँदैछौँ हामी अहिले। कता हौ?
यतैबाट हिँड्दा नि फरक त पर्दैन होला। भर्खर चाहिँ यहाँ गेट पुगिसक्यो केटा, यहाँ पुग्दैछ। You can see her. ए अँ तपाईँको के छ कि नि?
बबाल गल्यो।
हजुर
बबाल गल्यो।
बाबाले चाहिँ गल्लिने रहेछ। अब चाहिँ पुल पुग्नै पुग्ने लाग्यो मात्र भनेको। ल ल ल ल दामी दामी ठाउँमा आइपुग्यो भनौँ न। यो खास के नि
हान्न छिटो।
बिचमा हल्ला गएन त्यहाँ माथि चाहिँ। ल साथीहरू भर्खर चाहिँ पुलमा पसिसकेँ। यहाँदेखि चाहिँ अघिदेखि यत्रो कुदेर हिँडेर चाहिँ यहाँसम्म पुग्नुको लागि मात्र थियो। हेर्नु सक्नु हुनेछ तपाईँहरूले, तलतिर निकै भत्किएको अवस्था रहेछ। आमा रमाइलो यात्रा, फाल्टै अनुभूति भन्नु पर्ला नि यसलाई। पुष्पा राज साला झुकेका नै।
झुकेगा
यसलाई भन्दो रहेछ हौ जोरलुङ्गे पुल चाहिँ, जोरलुङ्गे पुल। साथीहरूको फोटो खिचाइ भिडियो बनाइहाल्ने कि त एकदम व्यस्त हुनुहुन्छ।
नभन्न।
डर लाग्दैछ।
म त यहाँ बिलमा थियो नि त अन्त।
कस्तो डिलमा यहाँ त कुद्नु मजा आउँछ नि त।
हो नि त भन्दा टिप्पे। राम्रोसँग भिडियो खिच्न आएको भए पो मजाले खिच्नु नि। क्या करे, यसरी काम चलाउनु पर्यो भिडियो बनाउनु। अब ऊ तल खोला, ऊ पर देखेको काठमाडौँ हो। अनि यस्तोमा चाहिँ अस्ति मैले भन्जी कसरी हाने होला भन्ने जस्तो लाग्छ घरिघरि यहाँ आएर यसरी हेर्दा हो। ठोक्छ ठोक्छ। ए
ल ल ल ओए ल पहिला त ओए ओए
आमामा दिउ दिउ दिउ
होइन आउँदैन मलाई, त्यति मात्र हो।
दिउ न। हजुर यो हुन्छ ल। यस्तोमा चिसो हावा, भ्यू हेर्न फाल्टै मजा, के भन्नु अब।
उताको उता
यहाँदेखि त अब उता जान पनि के जानु, यतिको मजा। फोन जऱ्यो भने त गयो नि त हो, अनि फोन जऱ्यो भने त आधी घन्टा जति यहाँ बस्यो। अब यहाँदेखि लाग्दैछ हामी। गोर्खा चाहिँ हान्दैन चैन छ साथीहरूको।
त्यसो खिचान न, लु यहाँ खिचान।
भइरहेछ।
उहाँको स्पिड आयो, त्यो मिलाउँछ उहाँले।
This is organic fish. यतिको मजाले सजाएर राख्नु भएको छ हाम्रो बाजेले।
हामी चाहिँ 14मा अहिले नागको तीर्थमा। भिडियो गर्नु। यतिको लामो चाहिँ यो। यहाँबाट दामी लिएर मिलेको छ। यहाँबाट चाहिँ गाडी रोकेर गाडीमा जानुपर्ने हुन्छ। लाग्यो अब यहाँदेखि चौबर।
शुभ काम गर्न मिलिन्छ। यदि पूजाको केही
गुरुजी त आइराख्नु भएको छ नि। Side side. ए साइड लाग्यो यहाँ होइन। मान्छे हालो।
सपन जानम तिम्रैमा गरे मैले गरे मैले तिम्रै माया गरेको छु केही नभन। म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे।
दक्षिण काली ऊ माथि टपमा दामी गुम्बा रहेछ। हेर त, यो सानो भाइले हामीलाई जिस्काइरहेछ अगाडि बसेर।
ल अब चाहिँ पुग्यो हाम्रो पनि। कुन पुल हो?
पुरानो पुल, यो नयाँ पुल होइन, यो माथि यो पुरानो पुल।
आमा
पुरै काटेको रहेछ नि त। डाँडा चाहिँ यो काटेको होइन।
पहिला त
यो चाहिँ मञ्जुश्रीले चाहिँ तरबारले काटेको अरे पहिला। पहिला पहिला चाहिँ अब काठमाडौँ पनि एकदम के भनौँ पोखरी जस्तो थियो अरे। अनि त्यसपछि
बाधा पुरा फुटेको अरे क्या त्यहाँ झम्याङलाई। अन्त गर्दाखेरि चाहिँ झम्याङले अन्त भैरवलाई म यस्तो तर तेरो अनुमति सँगै बसेको त होइन, अन्त यस्तो गरेको के हो, यस्तो बाधा हुन्छ त भन्दाखेरि चाहिँ अनि भैरवले चाहिँ गणेशलाई टेकेको खुट्टा मुनि टेकेर राखेको मन्दिर चाहिँ
खुट्टा मुनि टेकेर राखेको मन्दिर
गणेशलाई चाहिँ टेकेको।
गणेश भाइलाई हो नि।
पुलमा खिचेको छ अन्त।
अस्ति नै मोबाइलमा त देखाएको थियो।
यहाँनिर 50 रुपियाँको टिकट त काट्यो, यहाँदेखि चाहिँ के देख्दो रहेछ हेरौँ है। है साथीहरू फोटो खिच्ने एकदम व्यस्त, दामी दामी जग्गा रहेछ।
काठमाडौँमा टुरी खेल्नु भन्ने काठमाडौँमा
यहाँ मेरो क्यामेरामा चाहिँ राम्रो आएको छैन ल, त्यस्तै हो नत्र फोटो खिच्ने ठाउँ त ठिक ठिकै रहेछ, राम्रो।
अस्ति त्यहाँ बौद्ध
यहाँबाट खिच्दा पनि दामी देख्छ नि, यहाँ अँध्यारो देख्दैछ फेरि थेत्तेरी।
अर्को यो फेरि
तल देख्दै गरेको चाहिँ बागमती मन्दिर अरे।
काठमाडौँको काठमाडौँ हो कि दार्जिलिङ
यहाँ आइपुगेको रहेछ अहिले चाहिँ। नै नभन्नु ल थ्रीको सुटिङ भएको ठाउँ रहेछ यहाँ चाहिँ ठ्याक्कै है।
यहाँबाट चाहिँ देख्दो रहेछ।
कानमा गम्भीर हुनुहुन्छ भर ल।
हो काठमाडौँ बजार
देखाउनु पर्छ ढुङ्गा के दामी
एक पाउ अलिकति देखेन।
एक पावा पनि देखेको, आधी मैले एक पावा 25 पनि देखेको थिएँ यहाँबाट।
गुफा रहेछ नि।
यहाँबाट फोन पछि हेरौँ कि कस्तो देख्छ।
के हो यो त?
यो नाकको
उता गर्दैन।
के रहेछ भित्र?
गयो कि लेखेको पो भनेको त हेरेँ नि यता त अन्त।
यता भित्र चाहिँ जानुपर्ने थियो रहेछ खास गरी, तर यहाँ मान्छेले चाबी लगाउनु थालेछ।
के को गुफा?
भित्र चाहिँ जानै पाएन।
मलाई प्रष्ट रूपमा थाहा भएन,
आमा परिवारको गुरु यहाँ पो छेता छोड्नु पर्ने छ ठिक। परिया त के ओह्रालो त है, अब उकालो चढ्नु पऱ्यो फेरि। अनि एउटा गुफा रहेछ। के छ यहाँभित्र?
उता उता भित्र भित्र नै रहेछ, जानु डर लाग्यो, फेरि फोहोर पनि लाग्छ। नपस्ने भित्र
नपर्छ ओह्रालो देखा न।
मलाई देखिरहेको छु, तर उता अँध्यारो भएर देख्दैन रहेछ, उता भित्र
मान्छेहरू कस्तो रहेछ है बसेको है, बसेको छ मान्छे छ
पसिरहेछ। हाम्रो चाहिँ यो पसिरहेछ, भित्र छैन मान्छे। यहाँ फेरि यो सेतो लाग्दो छ क्या, लामो छ भित्र।
कति लामो रहेछ टसबाला
छोम होइन रहेछ त्यहाँ छ, ओम पो रहेछ।
ओम रहेछ हौ,
हो खै टर्च कता गयो?
ओम चाहिँ लेखेको रहेछ, खतरा रहेछ हौ भाइ।
ए निक्ल्यो निक्ल्यो साथीहरू, निकै छिटो कुरा बुझ्दो रहेछ नि। नि
मन्दिर देखाइन त्यहाँनिर चाहिँ यो गणेश
त्यो गाडी सक्दैन त नि,
गाडी त अब मेन रोड हो अन्त
रेल जतिकै आयो छुट्टियो, अब फेरि आयो।
आइहाल्छ नि, मेन रोड हो अन्त।
उताबाट यता मेन रोडबाट चाहिँ यहाँ आउनुपर्ने अवस्था। काउन्टर रहेछ ल। कति हो? फेरि 50 रुपियाँको चाहिँ टिकट काटेर चाहिँ अनि यता छिरेको छन् भनौँ है। अहिले चाहिँ भन्नु भाइ भतिस
हो दाजु, 50 रुपियाँको होइन 500 रुपियाँको।
500 रुपियाँ भयो टिकट काटेको काटेछ हाम्रो जाम्बियाङ।
50 500 500।
अब यही देखाउनुको लागि होला नि प्लेन उड्दैछ। चरा पनि बसेछन्। विशेष विशेष भनेको चाहिँ यो उहीँ हुनुहुन्छ होला। मेरोमा त नाक कालो देख्दो रहेछ। हाम्रो सिनेमेटिक बनाइदिउँ न, यस्तो घुमाएको। यहाँबाट चाहिँ दामी देख्दो रहेछ। ठाउँ नाथे त यहाँ रहेछ हौ, कता कता चाहिँ घुम्ने हो, तर अलिकति त्यो हात परेछ कि अहिले यार खतम भएन गर्छु। ए नारायण, यो ठाउँ चाहिँ सबै जोरी जोरी मात्र घुम्ने रहेछ है। आहा, यो ठाउँ चाहिँ रहेछ रमाइलो। चिसो सर एउटा केटीसँग बस्नुपर्ने रहेछ यहाँ त नि।
एउटा निक्लिने जग्गा छ, जग्गा छैन चाहिँ यहाँबाट जाने।
बिजक बिजक नि करायो करायो। नखिच्ने ओ भाइ। त
त्यो बनाउ रहेछ।
मेरो भिडियोमा त्यस्तै मात्र आउँछ फेरि। आयो आयो हाम्रो बस। वाह, इतना प्याक है कि लो चरो चरो।
भित्र छिर्नु चाहिँ पऱ्यो नि त होइन। यतिको चाहिँ हुनु पऱ्यो नि। बस बस ल, बस बस। इसे क्या थिए घुम्न हो, यसो चाहिँ घुम्ने हो नि त हो। यहाँबाट हिँडेर गएको थियो। बारखास लोकल। वाउ, यो हो नि त हौ, यो हो नि त। चढ्ने घुम्ने, चढ्ने घुम्ने भनेको चाहिँ हो है। पुग्नै पुग्न आँट्यो है अब चाहिँ। यहाँ चाहिँ हामी पुग्यो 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 पुग्यो। यहाँमा त रोक्ने रहेछ क्या हो। बस, ये हुई ना बात। 14। वाउ, म के खाने यहाँ चाहिँ हो। ल यहाँ चाहिँ पुगेँ। सोस टक्क हिलोमा राखेको हो। ल जानु हो। यता चाहिँ रहेछ गेट। क्या हुआ? आउँदैछ केटा। ये देखो तुम लोग इधर क्या है, आप लोग के लिए है इधर। क्या हम क्या आप कुछ बोलना है क्या?
बहुत अच्छा जगह है ये। देख रहे हैं यहाँ पे लेक, लेक।
हाँ लेक।
अभी यहाँ पे घूमेंगे फिरेंगे, ठीक है।
हाँ।
उसके बाद बताएंगे इसका हिस्ट्री।
अच्छा अच्छा, ऐसे किचन अब तक दिखाता है क्या? ए वाओ, इधर डिस्को भी है, बार। ओ इधर से हो सकता है। किधर है घूमना?
हो। अन्त पोखरी सुकाइसकेपछि चाहिँ अनि सत्य भएको नाग चाहिँ यहाँ सारेको अरे क्या। यहाँ चाहिँ नागहरू छ अरे। अनि यहाँको नाग फेरि एकदमै बेसी ठुलो छ अरे क्या।
इतना है क्या?
भ्लगमा हालेको छ भने फेरि भ्लग।
आज के यहाँ त मेरै फोनमा पनि राम्रो आउँदैछ त नि। ए राति भएर क्या हो, मेरो फोन हो कि क्या हो यो? दामी आउँदैछ त। औ कस्तो दामी आउँदैछ मेरो फोनमा यार, हेर्न। यतिको सिन त मेरो फोनमा आए जस्तो लाग्थेन त हौ। कता हो माछा? तपाईँले चुकचुक गरेर झन् बाँकी नि। ऊ उपर रहेछ नि त। इधर के यो कोरा गर्नु त नि आधी घन्टा जस्तो लाग्दछ त। घुमे घुमे यसो खुट्टा दुखिसक्यो, सिद्धिँदैन। तर कहाँबाट घुमेर आएको यहाँ पुग्दैछु।
कुनै चाहिँ फ्याँक भएछ ठाउँहरू जङ्गा झन्डा खिचिदिनुहुन्छ होला भनेको त।
फोनमा नम्बरहरू सबै बोकेर हिँड्नु।
एकदम एकदम दुःखको खबर चाहिँ अब यहाँनिर माछा सबै मरेछ अरे। जस्तै त्यहाँबाट पनि माछा नदेख्दो रहेछ। किन माछा देख्दैन भनेको त यहाँनिर चाहिँ माछा छैन रहेछ, माछा फ्याँक भएछ सबै। अब हम यहाँ से फिर भी बस से जाना पड़ेगा, इसलिए हम बस इधर वेट कर रहे हैं।
तिम्रो भाग्य त अलिक खतमै रहेछ। के भन्छ यसलाई, यो ठाउँलाई चाहिँ के भन्छ?
हाम्रो बस आउँदैछ, आयो।
एल बस आयो।
झर्ने पनि होला, चढ्ने पनि होला। वाह, यहाँ त पलासे त एउटा छोरी मान्छे पो रहेछ त नि। यहाँको चाहिँ के हो, शौचालक चाहिँ आन्टी हुनुहुँदो रहेछ। ठिक छ, राम्रो काम भन्नु पर्ला यसलाई, गरेर खानु सक्नु पर्यो होइन। ठीक है, ये भी अच्छे काम है, वो अपना खूबी दिखा रहा है।
ये उखिना बात हो आयो।
बत्ती बाल्यो।
बत्ती बाल्यो।
एकतिर फर्किनु न दुईतिर। ए, उतातिर फर्किनु कि यतातिर फर्किनु?
ओ, अच्छा है त।
ट्याङ्की छ है।
सिस्टम सिकालो।
अरू?
Good job. डल्लो गर्ने जग्गामा आइपुग्यो अहिले चाहिँ।
कुराहरू
हेर्नुहोस् है।
त्यसको चाहिँ तपाईँले यसले छानेर बाहिर मुखमा हाल्ने।
के छ यो भित्र चाहिँ? सुन्नु हुँदैछ तपाईँहरूले, के छ यसमा चाहिँ? यो चाहिँ थाहा पाउनु पऱ्यो कि यो चाहिँ यो लाबरको टुक्राभित्र के छ भनेर।
यो यस्तो भएको भए चाहिँ दामी हुन्थ्यो, बवालै रहेछ यो।
हजुर, त्यसको चाहिँ यस्तो डिजाइन बनाइदियो कि हजुर, के गर्ने अब? धेरै भन्दा नि अप्ठ्यारो फेरि बोतलको कि।
बोतलको पो त्यो पनि। ल, ल, ल। कडाकुडुक किनिहाल्दा त दाम साम एकदम मजाले मिलाउनुहुन्छ दाइले।
दुईजनाको एउटै लाग्नु भएन, अर्को लाग्नु।
कलर फरक लाग्यो भइहाल्यो।
कलर भइहाल्छ। मिल्दा भोलि पर्सि यसले मेरो भन्नु थाल्छ फेरि।
त्यो हो भने त अर्को पनि मेरो भन्नु होला।
कलरले मिल्दैन।
होइन, होइन, त्यही भने।
देखेको
यो मलाई हो भने साथीभाइमा दिँदा नि फरक पर्दैन।
अँ।
अब मेथी मरी आजदेखि त।
के हो त्यो? जहाँ पनि झुतिरहने सामान निकाल हिँड, उसले नम्बर लिन्छ।
ल ल ल।
यो नयाँ भाइलाई चाहिँ थाहा यो भाइले चिन्दैन।
चिन्नुहुन्न? ल, चिन्दैन होला। सुरेन्द्र अरे। गुम्बाको झलक झिल्की चाहिँ यस्तो छ।
टिम यो चाहिँ पैसा निकाल्ने टिम हो कि घुमिसकेपछि।
यहाँ त हुँदैन हो त।
अनि
यो चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ नि दोस्ती यारी खर्च आफ्ना
एक आपसलाई कसलाई पनि भारी नपरोस् भन्ने।
साथीभाइ होस् जेसुकै होस्, हिसाब र पिसाब चाहिँ टाइममै हो।
टाइममा हिसाब र पिसाब चाहिँ एकदम क्लियर।
नभए चाहिँ तपाईँ के हुन्छ, पिसाबले किडनी बिग्रिन्छ, हिसाबले दोस्ती
275 होइन?
300, 400 70 रुपियाँ दिनुपर्छ।
25 रुपियाँ। 425 रुपियाँ।
खायो नि मजाले होइन आज?
80 रुपियाँ।
425।
75 रुपियाँ लिएन।
70 रुपियाँ।
425।
75 रुपियाँ। हिसाब पिसाब आफ्ना आफ्ना। दोस्ती यारी पक्का, हिसाब आफ्ना आफ्ना।
कसले त्यो?
हिसाब र पिसाब। दोस्ती यारी पक्का, हिसाब पिसाब आफ्ना आफ्ना।
ओके।
तैँले कति दिनु पर्यो भनेको?
हाम्रो दारीबाले के डाइट खान्छ?
5 रुपियाँ चाहिँ दिँदैछ मलाई।
हो ब्रो।
दिइसके? अब 275 दिनु।
यस्तो सिस्टम रहेछ अब इन्डियन साथीहरूको चाहिँ।
यहाँले 5 रुपियाँ
270 भयो यहाँ।
आज के
होइन?
हातभरि पैसा भएकोसँग बिहे गर्छु भन्थ्यो कि एउटा दामी केटीले है, को रहेछ भने लास्टमा खलासी रहेछ अरे के।
90 100 भयो चाहिँ कति भयो? 300।